15,000 पठाइदिनु र धेरै धेरै धन्यवाद। त्यसै गरेर एउटा फेरि म यहाँनिर एउटा प्रतिबद्ध एउटा हाम्रा आज शून्य पारुहाङको निम्ति प्रतिबद्ध कसैले गर्न चाहनुहुन्छ हुनको निम्ति केही छिनमा, फेरि केही छिनमा 10 लाख आउँदैछ है, केही छिनमा 10 लाख आउँदैछ, त्यसको नि प्रतीक्षा गर्नुहोला। त्यसै गरेर अर्का हाम्रा दाता हुनुहुन्छ धनबहादुर राई, वडा नम्बर 4 वडा अध्यक्ष।
हाम्रो निवर्तमान मेयर तिलक राई, वडाध्यक्ष लगायत यसरी काङ्ग्रेसका नेताहरू आइराख्नु भएको छ।
उहाँले चाहिँ हाम्रो वडा अध्यक्ष धनबहादुर राईबाट 55,555 रुपियाँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रा वडा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज
धनबहादुर राई, हाम्रा वडा अध्यक्ष धनबहादुर राई। त्यसै गरेर हाम्रो अर्का दाता हुनुहुन्छ दुर्गामाया राई, स्वर्गीय बाबै होला साने कुमार राई, धरान 15 हाल दमक। उहाँले 5,500 सहयोग गर्नुभएको छ। 18को वडा अध्यक्ष हाम्रा प्रवीण राई 20 किलो लोकल भाले, किराया अध्यक्ष राजेन्द्र राई 20 किलो भाले, प्रकाश तामाङ धरान 9 11 किलो भाले, शिव बाबा मै परे, मैले 10 किलो भाले गरेर आज एकचोटि केटीको चाहिँ वाचिप्पा हामीले बनाएका छौँ।
यता आउनु पारुहाङ पनि
त्यसै गरेर टिका राई 5 कार्टुन बोकफेन्टा, हेमन सुनुवा धरान 11 5 कार्टुन बोकफेन्टा, पर्वत राई जनबहादुर राई काठमाडौँ उहाँले 15,000 पठाइदिनु भएको छ।
मैले पो कसरी देखिरहेको मैले पो देखिरहेको पाल्न
बलबहादुर राई नरशोभा राई उहाँले चाहिँ धरान 18 हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आजको हाम्रा आगन्तुक पाहुनाहरूलाई फलफुल चाहिँ खुवाउनु होला भनेर 1,15,000 रुपियाँ हाम्रो मिना बहिनी मार्फत पठाउनु भएको छ। केही दिनमा प्रसाद ग्रहण गर्न पाउनुहुनेछ। त्यसै गरेर महेश पाण्डव राई हाल इलाम हाल धरान 11 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। र त्यसै गरेर कर्णबहादुर राई भगवती राई सम्पूर्ण परिवार हाल बेलायतमा हुनुहुन्छ।
यता यता चल्छ है, यो मजाले कुदाइदिनु ल, हो मजाले कुदाइदिनु।
उहाँ चाहिँ रूपाकोट मचुवागढीमा हुनुहुन्छ।
सुम्निमा पारुहाङले रक्षा गरून् हाम्रो मेयर साहबलाई, सधैँभरि नै रहिरहन्।
हाम्रो मनोज राईको भाइ मार्फत चाहिँ मलाई हिजो मात्रै पठाउनु भएको छ।
दही खुवाएर यसरी
उहाँले 50,000 सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
स्थानीयवासीले यसरी दही खुवाएको अवस्था।
हाम्रा आदरणीय नाना मिनु राई धरान 18को निर्वाचित महिला सदस्य हुनुहुन्छ। उहाँको तर्फबाट 5 कार्टुन बोकफेन्टा उहाँले सौजन्य गर्नुभएको छ। त्यसै गरेर हुनुहुन्छ निर्माया राई धरान 17 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ।
स्वागत छ राजेन्द्र दाइ हाम्रो मेयर साहब, सबैजनालाई। हाम्रो अध्यक्ष दाजु, दही राजेन्द्र ऊ देवालाई खुवाउनु, राजेन्द्र मामालाई नि दही खुवाउनु।
त्यसै गरेर सरिता श्रेष्ठ धरान 15 धरान 17 उहाँले पनि 1000 खानेपानीको निम्ति सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रा यसरी नै सहयोग जुटिरहेको छ। अहिले भर्खरै पनि यहाँ 50,000 केही आजको खाजा नास्ताको निम्ति सहयोग गर्नुभएको छ रु 50,000 र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मिठो भयो अरे। ल लु हुन्छ,
त्यसै गरेर एउटा फेरि म यहाँनिर एउटा प्रतिबद्ध एउटा हाम्रा आज शून्य पारुहाङको निम्ति प्रतिबद्ध कसैले गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा यहाँ हाम्रा कार्यक्रम सञ्चालिका हेन्सेन याक्खाज्यूलाई तपाईँले आफ्नो बायोडाटा लेखेर दिनुहोला। र त्यसै गरेर।
बाँकी चाहिँ पछि, किनभने हाम्रो यो विशाल परियोजनाका परियोजनाकार हाम्रा धरानका मेयर, श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँको मञ्चमा चाहिँ आगमन भइसकेको छ। उहाँलाई सबैले ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार, परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली ताली ताली। आज मिति 2082 साल मङ्सिर महिनाको 9 गते मङ्गलबार धरान 20 चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको महान कार्यको शिलान्यास कार्यक्रमको सङ्घारमा हामी आइपुगिसकेका छौँ। अब कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रम अघि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी बाँच्छौँ आफ्नै नेपाली कला र संस्कृतिमा। नमस्कार। सेवा यो सेवा झोरले फ्याफुल्ला जोजोलपा नाम सेवल भए जति सम्पूर्ण नेपाली अभिवादन यहाँहरूलाई टक्र्याउँदछु। आजको कार्यक्रम सञ्चालक सुम्निमा पारुहाङ प्रतिष्ठानको सचिव महेनसेन याखा। आसन ग्रहणको क्रममा यहाँहरूले अलिकति धैर्य धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र।
यो हाम्रो मिडिया कर्मीज्यूहरूलाई चाहिँ अलिकति एन्टीलाइट पर्छ कि मिलाएर साइडबाट पो खिचिदिनुहुन्छ कि भन्ने आग्रह आयो, पछाडिबाट छेलिएको कुरा म हजुरहरूलाई अलिकति अनुरोध गरेँ। र अब चाहिँ अतिथिको आसन ग्रहण क्रममा चाहिँ म हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 19 का अध्यक्ष श्री पूर्ण बहादुर लिम्बूज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 18 का वडाध्यक्ष श्री नरेन्द्र कुमार राई प्रवीणज्यूलाई पनि स्टेजमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 17 का वडाध्यक्ष श्री सूर्यबहादुर भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो दिदीबहिनीहरू कता हुनुहुन्छ उहाँहरूले चाहिँ म आसन ग्रहण गराउँदै लान्छु, तपाईँहरूले खादा लगाएर सम्मान गरिदिँदै जानुहोला र हाम्रो अतिथिहरूलाई मञ्चसम्म आउनलाई पनि सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। स्टेज छेउमा बस्नुहुने हाम्रा दिदीबहिनीहरूले म वडा अध्यक्षज्यूहरूको नाम भन्दै जान्छु, तपाईँहरूले उहाँहरूलाई स्टेजसम्म आउन सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म वडा नम्बर 16 मा पुगेको छु। वडा नम्बर 16 का अध्यक्ष श्री मुरारी प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 15 का वडा अध्यक्ष श्री नरेश कुमार दिवारकज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले अतिथिको आसन गर्दा ताली पड्काइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पड्कायो भने अलिक घामले पोल्दैन होला क्या। अनि त्यसै गरी अहिले चाहिँ म वडा नम्बर 14 मा पुगेँ। वडा नम्बर 14 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 13 नम्बर वडाका वडा अध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा 12 नम्बरका वडा अध्यक्ष श्री टङ्क बहादुर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहणको लागि। वडा नम्बर 11 का वडा अध्यक्ष श्री नरेन्द्र कुमार थारूज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष श्री विनय राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष श्री रितेश आचार्यज्यूलाई अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष श्री धनबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 7 आइपुगेँ म। वडा नम्बर 7 का वडा अध्यक्ष श्री जीवन राजज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष भूपेश भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 5 का वडा अध्यक्ष श्री सबैले ताली बजाइदिनु ल। वडा 5 नम्बर वडाका वडा अध्यक्ष श्री मन प्रसाद लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
अलिकति भइरा गरिदिनु ल, थोरै
ल यसरी हाम्रो सचेत धराने समूहका दाजुभाइहरू नै आउनु भएको छ र आज यो थामिन सक्नु भिड जे होस् अब यो आज भिड चाहिँ गतिलै छ। नमस्कार है सर, नमस्कार।
हजुर नमस्कार।
लु आज 20 नम्बर वडामा यस्तो भयो त सर। अब
राम्रो हजुर, तपाईँहरू हुनुहुन्छ, सबै लागिदिनु भएको छ होइन, धेरै राम्रो। अब यो पहिले खरायोको यत्रो यत्रो थियो, अहिले मान्छे पनि ढिलो हुन थाल्यो। हजुर, म 32 सालदेखि डाँडा वरिपरि छु। हजुर, आरामै हुनुहुन्छ नि?
आरामै सर। जस्तो अहिले अब यो एउटा ऐतिहासिक काम पनि अब सर त पूर्व वडाध्यक्ष, अब धरान 20 अलिक केही चम्किनै भयो।
हजुर, अब प्रकृतिले दिएको ठाउँ पनि हो अब, तर ओझेलमा परेको थियो, अब के हुन्छ कि भन्ने आशा राख्छु।
हजुर हजुर हजुर, ल हवस् सर, हवस्।
ओझेल त ओझेलै हो नि, होइन? धन्यवाद।
र अझै आउँदै हुनुहुन्छ पर गाडी चाहिँ परैसम्म छ
हाम्रो चाहिँ अन the spot गर्ने बानी छ नि त, त्यही भएर माइक नगर्नु ल। र सम्पूर्ण जातीय संस्था तथा धार्मिक संस्थाका प्रतिनिधिज्यूहरूलाई धैर्य र संयम भएर चाहिँ यताउता आफ्नो उभिने व्यवस्था गरेर उभिदिनु होला।
र यसरी झाँकी र्याली प्रदर्शनी हुँदैछ अहिले चाहिँ।
हामी तपाईँहरूलाई आसन ग्रहण गराउने नै छौँ।
कार्यक्रम हो, हाम्रो व्यवस्था हामी आफै आफै पनि गर्छौँ है, बानी लागिसकेको छ। म आसन ग्रहणको क्रममा थिएँ र हाम्रो अलिकति गज्याङ गुजुङ गज्याङ गुजुङ जस्तो भयो है। म त स्पिडमा हाँकेर चाहिँ सबैलाई 1.5 घन्टाभित्र कार्यक्रम सकाइदिउँ भनेको अलिकति यस्तै हो, टेक्निकल समस्या हुन्छ, केही छैन। तपाईँहरू आखिरी आजको दिन निकालेरै आउनुभएको छ, त्यसैले धैर्य गरिदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
ल यो थामी नसक्नु खालको भिड छ आज। अब यो सुम्निमा पारिहाङको प्रतिमा निर्माण स्थलमा भिडामभिड, यो के भन्नु यस्तै छ। पर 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 आमामा मान्छे त आज गाडी माथि माथिसम्म छ, माथि गाडी।
उद्घाटन शिलान्यास हुँदैछ। शिलान्यास भएपछि बनि नै हाल्छ। त्यो माथिको चाहिँ मुन्दुम याक्थुम मुन्दुम योग भनेको सुरुवात भएको छ। त्यसलाई माथि व्यवस्थित व्यवस्थापन गर्न अहिले डिपिआर तयार हुँदैछ। त्यसो गरेपछि अब आगन्तुकहरू बाहिरबाट आउने चाहिँ पर्यटकहरूको लागि उल्लेख।
केजी लोकल भाले भन्नुभएको छ, यो हाम्रो शिव नानाले नै सबै कलेक्सन गर्नुभएको। उहाँले 11 केजी लोकल भाले सौजन्य गर्नुभएको छ। त्यस्तै धरान 11बाट हाम्रै नाना
हाम्रो 8को वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ र यता 15को वडा अध्यक्षज्यू लगायत सबै उपस्थित हुनुहुन्छ
हाम्रो प्रतिष्ठानको सदस्य हुनुहुन्छ, उहाँले 10 केजी लोकल भाले स्पोन्सर गर्नुभएको छ। त्यसै गरी सन्जु राई इजरायलबाट उहाँले आजको प्रसादीको लागि रु 10,000 सौजन्य गर्नुभएको छ।
र यता 15को वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ।
पार्वता राई र ज्ञान।
त्यसै गरेर अर्का दाता हुनुहुन्छ पद्मा राई दाता, स्वर्गीय जबर बहादुर राईको स्मृतिमा रु 10,000 सहयोग गर्नुभएछ। ठेगाना उहाँको धरान 11 शिवमार्ग। उहाँलाई पनि आफ्नो रकम बुझाइदिन हुनको निम्ति।